2-4 दिन मात्रै ढिलो भइदिएको भने मेरो ठेगान हुँदैन थियो। सायद अब मैले मृत्युवरण पनि।
दुईजनाको फोटो रहेछ, भर्खरै मैले देखेँ।
हजुर
यो देखेपछि मलाई भावुक लाग्यो। तपाईँको मनमा अझै मायाको छल्काहरू छन्, मायाको भेलबाडीहरू ओर्लिरहेका छन्, होइन?
हजुर
ती मायाको भेलबाडी तपाईँले यदि माया मारेको हो भने त यो प्रोफाइल पनि चेन्ज हुन्थ्यो होला, भएको रहेनछ।
हजुर। प्लिज आएर आफ्नो गल्ती छ भने उनले पनि रियलाइज गरून्, मबाट पनि आवेशमा आएर केही भनेको छु भने म पनि रियलाइज गर्छु। अब त्यस्तो वातावरणमा छु, एउटा चाहिँ निस्वार्थ भावले पछि गएर अब चाहिँ यो चाहिँ यति भइसकेपछि अब मजबुत हुन्छ भने त ठिकै छ।
फेरि वचन लाउने भए
अब फेरि यही रिसिभी लिएर पछि यो बदलाको भाव फेरि दर्शाउने हो भने चाहिँ अब यो सम्बन्ध कसरी मिलन हुनसक्छ र? यो लाखौँ नेपालीहरूले हेर्नु भएको छ। यो भोलि म अन्त हिँड्न पनि ए फलाना हे यस्तो भयो थियो यस्तो भयो भन्ने त्यो औँला ठडाउने एउटा उसको पनि इज्जतमा अब दाग लाग्यो अरे भनेदेखि अब मैले पनि यसरी बिहे गरेको थिएँ, मेरो आफन्त पनि त्याग्नु पऱ्यो भनेको छ। उनलाई पनि खास पीडा छ, अब जहाँबाट आयो त्यहीँ गयो हुन्छ भनेर भनिसकेपछि चित्त दुखो, तल आउने फेरि माथि जाने पनि भयो, यो केही छिन त होला नि आवेशमा आएर भनेर भने
भनेपछि त्यो शब्दले चित्त दुख्यो अनि हिँड्नुभयो। चक्लेट बेच्नु तपाईँको रहर कि बाध्यता?
मेरो बाध्यता हो।
कसले बाध्य बनायो तपाईँलाई?
अब बाध्य यस्तो हो, उनको पनि कुनै जागिर होइन, कुनै जब होइन। योभन्दा ठुलो चाहिँ अर्को घटना घट्छ कि भन्ने चाहिँ डर छ। होइन भने उसलाई म माया गर्छु, मैले त्यस्तो नेगेटिभ ढङ्गले ल्याएको छैन। ऊ पनि एउटा एकल नारी हुन्, मैले पनि बेसहारा भएको थिएँ।
अम्बिका दाई, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कहिले खुसीको दिन, कहिले दुःखको दिन। दाई दुःखमा हुनुहुन्छ है?
पक्कै पनि दुःखमा छु। शारीरिक पीडा त छँदै थियो, मानसिक पीडा पनि थपिएको छ अहिले।
मानसिक पीडा भयो तपाईँलाई?
हजुर,
मानसिक पीडाले ज्यान घटायो तपाईँको?
त्यही नै भन्नु पऱ्यो। मैले खाना नपाएर घटाए पनि होइन, मान्छेलाई सबै कुरो पुगे पनि एउटा तनाव ज्यादा भयो भने ज्यान लाग्ने रहेछ। अरू त ठिकै छ, राम्रैसँग चल्दै थियो, विभिन्न ठाउँमा सँगै गइन्थ्यो, राम्रै मानेको थिए सबैले। धेरै दर्शकहरूले यो जोडीलाई कसैको गीत दिन नलागोस् भनेर पुकारा पनि गरेका थिए, तर भइदियो, उल्टो भइदियो
फेरि शत्रु भएर हँसाउने काम भयो है?
भयो। हेर्नुहोस्, अब मेरो त
कसले गर्दा भयो भन्नुहोस् त?
उनले मेरो केयरलेस गर्नु नि मुख्य, अब उनले मलाई दोषी ठान्छन्, म चाहिँ उनलाई दोषी ठान्छु। किनभने म निस्किनुभन्दा पहिले पनि न माया पलाइहाल्छ कि भनेर आउने जाने फेरि आउने गरेँ, त्यहीँ वरिपरि घुमेर बसेँ। तर अह उसले लिन आएनन्, उसले अब गइदियो हुन्थ्यो भने जस्तै गरिसकेपछि अब म त्यहाँ गएर त्यहाँ बस्ने मेरो कुनै औचित्य मलाई कुनै लागेन त्यहाँ।
लिन आएन, त्यहाँबाट हिँड्नुभयो।
त्यहाँबाट अनि अब रिमा बहिनी कहाँ जान्छु, तैपनि आएर उसले घरमा लग्यो भने कुराकानी गरौँ, किन बेकारमा मिडियामा जानु भनेर भनेको। अब अनन्त बाध्य भएँ।
तपाईँ सरासर रिमा सेवा समाजमा बाटो चिन्नु भएको थियो नआएर, किन बाटोबाट डुल्नु भयो?
मलाई त्यस्तो तामझाम सहित यहाँबाट बिदा गरेको या त्यसरी चाहिँ बिहा गरेर धेरैले शुभकामना दिएका, अब त्यस्तो अवस्थामा मलाई यो अनुहार लिएर, यो रुन्चे अनुहार लिएर आउनलाई मेरो पाइलै सरेन। आउन त म यहाँ आउने भनेर मैले सोचेको थिएँ। म जाने भए दिदीहरू हुनुहुन्थ्यो, दिदीहरू कहाँ घर जान्थेँ, म अन्त अन्तै जान्थेँ, कहीँ जान सकिनँ मैले चाहिँ।
कहीँ जान सक्नु भएन? के आफूलाई कहीँ जान लायकको सोच्नु भएन त्यो बेलामा?
त्यही भयो। अब हेर्नुहोस् न, पहिले हाई हाई गरेको थियो सबैजनाले, अब यस्तो अवस्थामा भइसकेपछि मेरो यो अनुहार देखाउन नि मलाई उचित लागेन र अनि म त्यतै भौतारिएर बसेँ। कसो सही टाइममा रिमा बहिनीले भेट्नुभयो र यहाँ आउन सफल भएँ। 2-4 दिन मात्रै ढिलो भइदिएको भने मेरो ठेगान हुँदैन थियो। सायद अब मैले मृत्युवरण पनि गर्न सक्थेँ होला, मेरो अब कुनै छैन।
त्यस्तो नराम्रो सोच पनि आयो।
त्यसो भए आएन।
त्यस्तो नराम्रो सोच नलिनु होला।
अब बाटामा हिँड्दै गर्दा मेरो खुट्टाले राम्रोसँग भर दिँदैन थियो, बाटो काटे काटै गर्नुपर्ने हुन्थ्यो त्यो सामानहरू बेच्न जाँदाखेरि। त्यति बेला म आफै जोगिएर हिँडेँ, त्यहीँ बाइचान्स गाडीले हानेर म मेरो केही भइदियो हो भने त्यो दोष त उनीलाई आउँथ्यो नि, अब यस्तो बिरामी मान्छेलाई किन यसरी हिँडाएको भनेर।
एउटा कुरा भनिदिनु न, चक्लेट बेच्नु तपाईँको रहर कि बाध्यता?
मेरो बाध्यता अब बाध्य यस्तो हो, उनको पनि कुनै जागिर होइन, कुनै जब होइन, आय स्रोतको नाममा त्यही 25,000 आउँदो रहेछ त्यो कोठा भाडा।
कसले बाध्य बनायो तपाईँलाई?
अब 40,000 त लोन तिर्नुपर्ने, अब खाई खर्च यताउति गर्दाखेरि अब मैले पनि केही गर्नुपर्छ जस्तो लाग्यो। अनि मलाई एकजना शुभचिन्तक साथीले ल दाइ मलाई साउ दिए हुन्छ, मलाई नाफा चाहिँदैन, तपाईँ गरी खानु भनेर पठाइदिइसकेपछि यसो 1500 2000 कमाइ हुन्थ्यो। अब त्यति भए पनि धेरै टेवा मिल्थ्यो, म लाँदै दिँदै गर्थेँ।
त्यस्तो गर्नुभयो।
अब महिनाको लगभग 40-45 हजार कम्तीमा पनि आम्दानी हुन्थ्यो। मेरो यो 2 महिनाको अवधिमा
नाफा कति भयो?
त्यही 1 लाख चान्चुनको मैले सामान बेचेँ।
त्यो पैसा तपाईँसँग छ कि कोसँग?
अब त्यो छ होइन, मैले अब त्यो ल्याउँदै दिँदै मैले के उनीमाथि विश्वास थियो, मैले हिसाब खोजिनँ, मैले लेखेर पनि राखिनँ। अब मैले चाहिँ उही खुत्रुकेमा जम्मा गरे जस्तो उनकै हातमा हालिदिएँ हो। यस्तो अवस्था आउँछ भन्ने थाहा थिएन मलाई।
के अम्बिका गजुरेल र मनिषालाई चाहिँ दुवैलाई दोस्रो बिहे नफापेको हो?
त्यही भन्नु पऱ्यो, अब उनको पनि कर्ममा हाँसेर एउटा जीवनसाथीको साथमा रमाएर बाँच्न नलेख्नु, मलाई पनि यो हुनु, अब दुवैजनाको यो भाग्यले लात हाने भन्नु पऱ्यो। अब होइन भने उनी पनि एउटा एकल महिला, मेरो पनि कुनै सहारा नभएको, जीवनको अन्तिमसम्म सँगै मर्ने सँगै बाँच्ने कसम खाएर हात समाएर गएको मान्छे अहिले 6 महिनाको अवधिमा यसरी एक्सिडेन्ट हुँदाखेरि यो दुर्घटनै भन्नु पऱ्यो।
6 महिना नपुग्दै यो बिचमा पनि तपाईँलाई नराम्रोहरू भइरहन्थ्यो कि पछि एक्कासी यस्तो भयो?
हुँदैन थियो, यो भएको 1-1.5 महिना भयो। अलिकति घरमा ढोका लगाउँदाखेरि पनि डङ्गा आवाज आयो भने आफूले बनायो भए पो थाहा हुन्थ्यो, यो घरको ढोका बज्दाखेरि मेरो मुटु दुख्छ भन्ने यस्ता यस्ता शब्दहरू प्रयोग गर्थेँ। त्यसलाई मैले खासै गम्भीर रूपमा लिएको थिइनँ। अब पछिल्लो समयमा आइसकेपछि अनि भान्जाले मलाई तेरो भान्जाले के के भन्यो, के के भनेर दिस् तेरो भान्जालाई भनेर नाना थरी कुरा गरिसकेपछि
हजुरलाई त राजा काले आइस्यो गइस्यो भन्ने मान्छेले पछि तँ तेरो भन्न थाल्यो,
भनेको थियो। त्यो त्यही त मैले भनिहालेँ नि, यो बरु माया गर तँ र मम भने शब्द प्यारो हुँदो रहेछ, त्यो विष मिसिएको शब्द आइसियोस् खाइसियोस् गइसियोस् भनेकोमा त्यो एउटा पीडा त्यहाँभित्र चाहिँ एउटा स्वार्थ लुकेको हुँदो रहेछ त्यो शब्दमा भन्ने लाग्यो मलाई।
पीडा भयो। ठ्याक्कै तपाईँ के भएर निस्किनु भएको त्यो दिन घरमा? के थियो के झगडा गर्ने पर्ने कारण, निस्किनै पर्ने कारण के भयो
निस्किनै पर्ने कारण भान्जाले के फोन गरेर के के भने अरे तँलाई हेनतेन भनेर मुख छाडे अरे।
अर्काको विषयमा?
अनि त्यसपछि मलाई ट्याक्सी चढेर तुरन्त आउनु पऱ्यो भने म काममा गएको थिएँ। अनि आउँदाखेरि तैँले भान्जासँग नभने भए मलाई यसरी कसरी भन्थ्यो, तेरो भान्जाले चाहिँ मलाई यसरी मुख छाड्यो, अब मलाई मतलब छैन, मलाई पुग्यो, अब जहाँबाट आयो त्यहीँ गयो हुन्छ भनेर भनिसकेपछि चित्त दुखो, तल आउने फेरि माथि जाने पनि भयो, यो केही चिन्ता होला नि आवेशमा आएर भनेर भने के ऊबाट चाहिँ अलिकति मायाको भाव नदेखिसकेपछि अनि त्यहाँबाट पागल जस्तो भएर त्यो उसमा
भनेपछि त्यो शब्दले चित्त दुख्यो अनि हिँड्नुभयो। त्यति सानो कुरामा मैले होइन भने त होइन भन्न सक्नु पर्थ्यो, किन हिँड्नुभयो भन्ने लाग्छ मलाई। तपाईँको पनि केही गल्ती छ कि क्या हो?
छैन। मैले भनेकै होइन, मैले भान्जासँग कहाँ हुनुहुन्छ भन्दाखेरि म बाहिरतिर छु, यहाँ काममा छु, म सामानहरू लिएर हिँडेको छु भनेको।
ए
अनि उनले चाहिँ अब एकदम आक्रोशमा आएर अलिकति चित्त दुख्ने टाइपको कुरा गरिसकेपछि मैले सहनै सकिनँ।
हिँडिदिनु भयो
बाहिर गएर नै फोन गरेँ, के हो त सम्बन्ध छुटेकै हो भनेपछि अब उहीँ गयो हुन्छ, म पनि उहीँ आउँछु अनि कुरा गरौँ भने, यहाँ आउनु भन्यो।
भनेको रिमा सेवासँग
अनि म
त्यस्तो भयो। अब तपाईँ र मनिषा दिदी चाहिँ मिल्ने सम्भावना कति छ?
बहिनी मलाई पनि यो एउटा मिलेको सम्बन्ध, यो लाखौँ नेपालीहरूले हेर्नु भएको छ। यो भोलि म अन्त हिँड्न पनि ए फलाना हे यस्तो भयो कि यस्तो भयो भन्ने त्यो औँला ठडाउने एउटा उसको पनि इज्जतमा अब दाग लाग्यो अरे भनेदेखि अब मैले पनि यसरी बिहे गरेको थिएँ, मेरो आफन्त पनि त्याग्नु पऱ्यो भनेको छ। उनलाई पनि खास पीडा छ, मैले बुझेको छु। एकछिन आवेशमा आएको कारणले त्यही आवेशले उनलाई जलायो। उनलाई
अब छ नि मैले भनेको चाहिँ सरी मेरो बुढा मैले जान्दिनँ, अब मबाट जिन्दगी यस्तो गल्ती हुँदैन भने तपाईँ जाने कि नजाने?
त्यो चाहिँ म चाहिँ स्वीकार्न त सक्छु, तर कस्तो हुन्छ भने जुन मैले मिडियामा आएर यसरी यसो यसो गरी मलाई यसो भनिसकेपछि मैले झुटो कुरा त बोलाइएन। जुन श्रीमान श्रीमती बिचमा राख्नुपर्ने एउटा गोपनीयता पनि मैले अब साह्रै चित्त दुखिसकेपछि मैले भन्न बाध्य भएँ। त्यो भनेको उसले चाहिँ बदलाको भावले पछि योभन्दा ठुलो चाहिँ अर्को घटना घट्छ कि भन्ने चाहिँ डर छ। होइन भने उसलाई म माया गर्छु, मैले त्यस्तो नेगेटिभ ढङ्गले ल्याएको छैन। ऊ पनि एउटा एकल नारी हुन्, मैले पनि बेसहारा भएको थिएँ। म
यहाँबाट एउटा सन्देश भनिदिनु न उहाँको लागि, उहाँ त मिडियामा आउनै चाहिरहनु भएको छैन भन्ने कुरा छ, के भन्नुहुन्छ? सन्देश के छ उहाँ?
त्यस्तो नराम्रो काम गरेको छैन, म प्रति राम्रै व्यवहार गरेको छ भने प्लिज आएर आफ्नो गल्ती छ भने उनले पनि रियलाइज गरून्, मबाट पनि आवेशमा आएर केही भनेको छु भने म पनि रियलाइज गर्छु। अब त्यस्तो वातावरणमा छु, एउटा चाहिँ निस्वार्थ भावले पछि गएर अब चाहिँ यो चाहिँ यति भइसकेपछि अब मजबुत हुन्छ भने त ठिकै छ।
फेरि वचन लाउने भए
अब फेरि यही रिसिपी लिएर पछि यो बदलाको भाव फेरि दर्शाउने हो भने चाहिँ अब यो सम्बन्ध कसरी मिलन हुनसक्छ र?
त्यही भन्न चाहनुहुन्छ।
हजुर,
हुन्छ, तपाईँसँग
म उनको मायामा म स्वागत गर्छु, म पनि माया गर्छु,
अझै माया गर्नुहुन्छ,
तर अब पछि गएर यो बदलाको भाव लिने तरिकाले चाहिँ म उसँग मिल्छु भनेको हो या मबाट नि केही कमी कमजोरी भएको छ, अब दुवैजना सुधारेर अघि बढ्नुपर्छ भन्ने भाव भयो।
सुधार्छु।
मलाई त फेरि मिले।
तपाईँको यो मोबाइल हेरिरहँदा यो मोबाइलमा अहिले पनि दुईजनाको फोटो रहेछ, भर्खरै मैले देखेँ।
हजुर हजुर
यो देखेपछि मलाई भावुक लाग्यो। तपाईँको मनमा अझै मायाको छल्काहरू छन्, मायाको भेलबाडीहरू उर्लिरहेका छन्, होइन?
हजुर
ती मायाको भेलबाडी तपाईँले यदि माया मारेको हो भने त यो प्रोफाइल पनि चेन्ज हुन्थ्यो होला, भएको रहेनछ।
हजुर,
के भन्न चाहनुहुन्छ?
ठिक छ। अब उनलाई पनि धेरै पीडा परेको छ यो घटनाले गर्दा, मलाई पनि यसै यसै अहिले हिजो बेलुकादेखि नै मैले केही खाएको पनि छैन, झिमिको आँखा जोडेको पनि छैन, म पनि त्यो तनावमा छु। अब यसरी पवित्र माया छ मेरो भने त्यसरी स्वीकार्छिन्, फेरि पुनर्मिलन हुन्छ भने म पनि तयारै छु।
Don't forget like, share, comment and follow Samraj Shrestha page and YouTube channel.